परराष्ट्र मन्त्रीले भन्नुभयो विदेशमा इज्जत पाएको छु, नेपालमा त डिप्रेसन हुन्छ। यी सबै सरकारहरूको काम देश र जनतालाई 27 खर्ब ऋण बोकाउने, करोडौं युवालाई वैदेशिक रोजगारीमा पठाउने, दाल चामल तरकारी फलफुल समेत विदेशबाट किन्न लगाउने र वर्षको व्यापार घाटा 15-20 खर्ब पुर्याउने काम भयो। सरकारमा गएका नेताहरू सुध्रिने होइनन्, ज्ञानेन्द्रकै हविगत हुनेछन्। नाम कम्युनिस्ट नभई नहुने तर व्यवहारमा कम्युनिस्ट बन्नै नचाहने, सर्वहाराको राज्य सत्ता भन्ने व्यवहार विदेशी पुँजीको सेवा गर्ने। प्रतिनिधि सभाको यो पहिलो बैठकमा राज्यको चौथो अङ्ग आम सञ्चारमा सार्वजनिक भएका केही विषयहरूमा संसद र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। कक्षा 12 का 5.5 लाख विद्यार्थीमाथि राज्य जिम्मेवार भएन। बिहान परीक्षा गर्ने निर्णय, बेलुका फिर्ता। नाम कम्युनिस्ट नभई नहुने तर व्यवहारमा कम्युनिस्ट बन्नै नचाहने, सर्वहाराको राज्य सत्ता भन्ने व्यवहार विदेशी पुँजीको सेवा गर्ने। 12 वर्षमा पनि बनेनन् भेरीको पुल, सास्ती खाँदै स्थानीय जनता। सरकारमाथि सरकारकै अविश्वास, प्रधानमन्त्रीकै नेतृत्वमा सुशासन आयोग। सरकारमा गएका नेताहरू सुध्रिने होइनन्, ज्ञानेन्द्रकै हविगत हुनेछन्। उहाँहरू प्रधानमन्त्री बन्नका लागि सिद्धान्तहीन चुनावी मोर्चा र गठबन्धन गर्नुहुन्छ। लोकतन्त्रमा यस्तो हुन्छ र यो अनैतिक चरम बिन्दुमा पुगिसक्यो। कुनै दिन ठूलो क्षति हुने गरी विस्फोट हुनेछ। नेका र एमालेको संयुक्त सरकार 2046, 2055, 2063, 2066, 2070 समेत 6वटा बने। नेका एमाले माओवादी समेतको संयुक्त सरकार पनि 2063मा बन्यो भने एमाले र माओवादीको संयुक्त सरकार 2065, 2067, 2072, 2074, 2079मा बन्यो। नेका र माओवादीको सरकार 2068, 2073, 74, 2079मा पनि बन्यो, तर काम केही भएन। र साथसाथै नेपाल मजदुर किसान पार्टी बाहेक संसदवादी दलहरू सरकारमा सबै पुगे। यी सबै सरकारहरूको काम देश र जनतालाई 27 खर्ब ऋण बोकाउने, करोडौं युवालाई वैदेशिक रोजगारीमा पठाउने, दाल चामल तरकारी फलफुल समेत विदेशबाट किन्न लगाउने र वर्षको व्यापार घाटा 15-20 खर्ब पुर्याउने काम भयो। यसले सरकारमा गएका सबै दलहरू जनपरीक्षामा असफल भएको पुष्टि भयो। सरकारमा भएका दलहरूले जनता र युवालाई सडकमा उतारेर मेला भर्ने होइन, देशभित्र रोजगारी दिने हो। सभामुख महोदय, तिनकुनेमा बन्दुक खोस्ने युवकको बयान कसले लग्यो पत्तै भएन। शिक्षकको माग सम्बोधन गर्न 2 खर्ब लाग्ने, आन्दोलनकारीलाई घर पठाउन 7 अर्ब लाग्ने। एउटा देशको तस्बिर विद्यालय र विश्वविद्यालयको शिक्षामा देखिन्छ। नेपालको सामुदायिक विद्यालय र विश्वविद्यालयको शिक्षा उत्पादन श्रमसँग जोडिएको भएन, हुनुपर्छ। राज्य कोषबाट तल सुविधा लिने सबैको छोराछोरी सामुदायिक विद्यालयमा भर्ना गर्ने कानुन किन बनेन? 9 महिनामा आयात 13 खर्ब 9 अर्ब 53 करोड 28 लाख, निर्यात 1 खर्ब 3 अर्ब 54 करोड 58 लाख मात्र। नेपाल विश्व व्यापार सङ्गठनको सदस्य भए पनि अन्य मुलुकलाई जस्तै भारतबाट हुने आयातमा भन्सार कर लगाउन नपाउने किन?
मान्य सदस्यको निर्धारित समय सकिएको छ।
अमेरिकामा वैशाख 6 गते 50-50 राज्यमा ट्रम्प विरुद्ध जुलुस र केही हप्ता अगाडि पनि फेरि अर्को देशभरि जुलुस। नेपालमा पनि त्यस्तो दिन नआओस्। पोखरा विमानस्थल निर्माणमा लेखा समितिले पत्ता लगाए 13 अर्ब 56 करोडको भ्रष्टाचार। र परराष्ट्र मन्त्रीले भन्नुभयो विदेशमा इज्जत पाएको छु, नेपालमा त डिप्रेसन हुन्छ। यस्तै यस्तै समाचारहरूले भरिएको छ। यी सबै समाचारहरूलाई सरकारले के हो यसलाई सम्बोधन गर्ने गरी देशलाई अगाडि बढाउनु र जनताको सेवा गर्नु जरुरी छ। धन्यवाद।
22 अप्रिल 2025 मङ्गलबारको दिन मित्र राष्ट्र भारतको कश्मीर स्थित पहलगाममा पर्यटकहरूमाथि गरिएको आक्रमणप्रति म आफ्नो व्यक्तिगत तर्फबाट र मेरो जनमत पार्टीको तर्फबाट निन्दा र खेद व्यक्त गर्दछु। साथै उक्त घटनामा रूपन्देही जिल्ला बुटवल उपमहानगरपालिका 11 कालीनगरका सुदीप नेउपाने सहितको 26 जनाको ज्यान गएको छ। सबैप्रति हार्दिक श्रद्धाञ्जली र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। साथै 24 दिनदेखि शिक्षकहरूको लगातार आन्दोलनहरू विभिन्न मागसहित काठमाडौँको विभिन्न स्थानमा भइरहेको छ। यसप्रति सरकारको गम्भीर ध्यान जाओस् र यस्ता समस्याहरू समयमा समाधान गरियोस् भन्ने म सरकारसँग अनुरोध पनि गर्न चाहन्छु। साथै हामीले समृद्ध मुलुकको परिकल्पना गरी कानुन निर्माणको प्रक्रियामा छौँ र अहिले बजेट बनाउने समयमा पुगिसकेका छौँ। यो अवस्थामा हामीले सकभर देशभित्रकै कच्चा पदार्थहरूलाई प्रयोग गरी देशको अर्थतन्त्रलाई अगाडि बढाउने नीतिहरू ल्याउनु र त्यस प्रकारको बजेटहरू बनाउनु अति आवश्यक रहेको छ। र पछिल्लो समयमा सरकारले गरेका केही राम्रा कामहरूप्रति, शिक्षा स्वास्थ्यमा गरेका काम, त्यसपछि तपाईँको विभिन्न आर्थिक क्रियाकलापमा गरेको कामप्रति सरकारलाई धन्यवाद दिन्छु। साथै हामीले यो एउटा चित्र हेर्न सक्छौँ। यो तपाईँको कञ्चनपुर जिल्ला स्थित शुक्लाफाँटा वन्यजन्तु आरक्षणभित्रको यो फोटो रहेको छ। हामीले अधिकतम कच्चा पदार्थ प्रयोग गर्ने कुरा त गर्छौँ, तर यो एउटा शुक्लाफाँटा जस्तो एसियाकै सबभन्दा ठुलो घाँसे मैदान भएको ठाउँको यो फोटो रहेको छ। त्यसमा जङ्गलभित्र विभिन्न सडेका ढलेका काठहरू कुहिरहेका छन्। आगलागी भएर ती काठहरू नष्ट भइरहेको अवस्था छ। के यसलाई हामीले कुन कानुन बनाएर कहिले यस्ता काठहरूलाई प्रयोग गरेर अर्थतन्त्रलाई अगाडि बढाउन सक्छौँ? यतातिर पनि सरकारको यस्ता नीतिहरू बनाउनु अति आवश्यक रहेको छ। र खास गरी हामीले यस्ता प्रकारका पुलहरू अहिले हेर्न सक्छौँ। जुन हामीले यो फोटोमा हेरिरहेका छौँ, यो बर्दिया जिल्लाको गुलहरिया नगरपालिका गुलहरिया बजार स्थित वार्ड नम्बर 7 र 8 जोड्ने खोलाको यो फोटो रहेको छ। यतातिर सरकारहरूको बजेट बनाउने क्रममा ध्यान हुँदैन। त्यसकारण यस्ता वास्तवमा जनताले भोगिरहेका समस्याहरूप्रति लक्षित गरेर बजेट निर्माण गर्नु अति आवश्यक हुन्छ। यसप्रति सरकारको पक्कै पनि यो बजेटमा चाहिँ ध्यान जान सक्ला भन्ने विश्वास छ मेरो। अर्को कुरा के रहेछ सामान्य सभामुख महोदय, देश अहिले चरम आर्थिक मन्दीमा गुज्रिरहेको छ। निर्यात न्यून र आयातमा वृद्धि भइरहेको छ। निजी क्षेत्रका व्यवसायीहरू निराशामा छन्। यसमा विभिन्न समस्याहरू छन्। नीतिगत समस्या छ, संरचनागत समस्या छ, खुला सिमानाको समस्या छ, भ्रष्टाचारको समस्याहरू व्याप्त अवस्थामा छन्। 2046 पछि एउटा पनि औद्योगिक क्षेत्रको स्थापना हुन नसक्नु, भएका उद्योग क्षेत्रहरू बन्द हुने स्थितिमा जानु, विशेष आर्थिक क्षेत्रहरूमा भाडामुखी देख्नु, शान्ति सुरक्षादेखि खानेपानीसम्मको व्यवस्थापन नगर्न सक्नु, यो सरकारको एकदम लज्जास्पद कमजोरी रहेको छ सामान्य सभामुख महोदय।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
यसकारण अग्रिम आयकर, मूल्यकर, अभिवृद्धि कर, सन्दर्भ मूल्य पुस्तिका असन्दर्भिक रहेका छन्। यसलाई हटाउनुपर्छ अथवा यसलाई पुनर्विचार गर्नुपर्छ। यतातिर सरकारको ध्यान जाओस्। औद्योगिक ऐनमा स्थानीय कर लगाउनु ठिक या बेठिक छलफल गरेर यस्ता विभिन्न प्रकारका जुन दोहोरो कर प्रणालीहरू छन् यसलाई समाधान गरियोस् भने सरकारसँग म अब आउने यो बजेट अधिवेशनमा यस्ता कुराहरू सामेल गरी ऐनका बजेटहरू बनाइयोस् भन्ने म माग गर्दछु। त्यस्तै रिसाइक्लिङ गरिने उद्योगहरूलाई प्रोत्साहनको सट्टा जताततै कबाडी आतङ्क फैलिएको छ। सरकारले यस कुरालाई व्यवस्थित गर्नुपर्छ भन्ने जस्ता कुरा राख्दछु। धन्यवाद।